हजुरहरूलाई को कसलाई चाहिँ पानी परेको मनपर्छ? मलाई त असाध्यै मनपर्छ। यो मल्दिभ्समा वेदरको चाहिँ भरै नहुने कि। ड्युटी आउने बेला चाहिँ घाम थियो, अहिले चाहिँ पानी परिदिरहेको। अल राइट गाइज, हेलो नमस्कार, गुड मर्निङ, गुड आफ्टरनुन सबैजनालाई। I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु। म तपाईँहरूको आफ्नै काले भाइ। 3-4 दिनदेखि चाहिँ पानी परेर एकदम मौसम चाहिँ बवाल भइदिइरहेको थियो भने आजदेखि चाहिँ दिन एकदम खुलेको छ र घाम खिलिक्क लागिरहेछ है त। अन्त त्यही हो गाइज, चट्टसँगले ड्युटी पुगेर चाहिँ आफ्नो नियमित कामहरू चाहिँ मैले गरेर सकाइहालेँ। म चाहिँ तपाईँहरू सबैजनालाई के भन्न चाहन्छु भने काम भनेको सानो ठुलो कहिले पनि हुँदैन र आफूले त्यो सोच्ने पनि होइन क्या। अर्काको ठाउँमा आइसकेपछि भनेको यो गर्दिनँ त्यो गर्दिनँ भनेर चाहिँ अलिकति गाह्रै हुन्छ है। त आफूले सही पोजिसन सही ठाउँमा चाहिँ आफूले एप्लाई गरेर चट्टसँगले आएको हुनुपर्छ। तब तपाईँले भनेको जस्तो काम भेटाउनु भएन भने चाहिँ तपाईँले त्यस्तो भन्न पाउनुहुन्छ। यदि अब विदेश जाने हो, जे हुन्छ त्यही गर्ने हो, पैसा कमाउने हो भन्ने सोच हुन्छ नि सबैको। अब मेरो अरूको त के भन्नु होइन, मेरो चाहिँ थियो त्यस्तो सोच। त्यही भएरको कारणले चाहिँ अब यहाँ आएर जे जस्तो भए पनि गर्छु भन्ने आँट लिएर आएपछि मैले गरेन, गर्नु चाहिँ पर्ने नै हुन्छ क्या गाइस। भन्नाले अब आफूलाई अब गाह्रो भइरहेछ, आफूलाई धेरै नै अत्याचार भइरहेको छ भने चाहिँ आफूले बोल्न पनि सक्नुपर्छ है त। अन्त चट्टसँगले बहिनीहरू पनि खाना खान थाले। अनि त्यसपछि मैले चाहिँ हल्का फुल्का कफीको अर्डर थियो र मैले चाहिँ कफी अर्डर बनाइदिइहालेँ। अनि गाइज आजकल चाहिँ लाग्दैछ अलिकति भने जस्तो नै जिउभन्दा पनि धेरै नै दुब्लाइ क्या हो जस्तो पनि लाग्दैछ है गाइज। हेर्नुहोस् न कस्तो बाँस जस्तो देखिरहेको छ यार मलाई त। तर वास्तविक कुरा भनेको नि गाइज, यसो बडी सडी बनाउने अलिकति यो यताउति भन्ने सोच चाहिँ एउटा उमेर हुँदो रहेछ है गाइज। तर त्यो उमेरभन्दा चाहिँ पार भइसक्यो जस्तो लाग्न थाल्यो आजकल चाहिँ। खासै त्यस्तो साह्रो आफ्नो हुन्छ नि अब त्यो रहरहरू पनि रहेन क्या, अब त्यो वास्तै नहुने क्या गाइज। अरू कुरा त्यस्तै हो गाइज होइन। अनि चट्टसँगले खाना खानको लागि म चाहिँ किचन गएर चट्टसँगले खाना खाएर बाहिर निस्केँ। कस्टमरलाई हल्का फुल्का अब स्यान्डविचहरू दिएर चाहिँ अनि त्यसपछि हल्का फुल्का अब टेबल लास्टै फोहोर भइरहेको थियो, त्यही भएर म चाहिँ टेबल साफ गर्न थालेँ ल गाइज। त्यतिकैमा अलिअलि गेस्ट हुनुहुन्थ्यो, उहाँहरू पनि जानुभयो। उहाँहरूलाई चाहिँ शुभयात्रा, उहाँहरूलाई चाहिँ अब शुभयात्रा, आफ्नो चाहिँ फेरि यता भाँडा मस्काउने जात्रा। जिन्दगीमा म चाहिँ अलिकति एक्स्ट्रा केही गर्न खोज्छु है गाइज, त्यही भएर म चाहिँ केही न केही गरिरहेको हुन्छु है त। अहिले चाहिँ एकछिन बादमा चाहिँ यस्तो बवाल पानी पर्न थाल्यो गाइज, आम्बो लास्टै बवाल क्या। अरू बेला चाहिँ एकछिन पानी पर्थ्यो त्यसपछि रहिजान्थ्यो, आज चाहिँ जस लङ टाइम पऱ्यो कि एकदम बवाल लाग्यो कसम चाहिँ गाइज। त्यो एउटा हुन्छ नि पानी परिसकेपछिको जुन एउटा त्यो हावामा एउटा चिसोपन हुन्छ नि, त्यसले चाहिँ बवाल फिल गराउने क्या। सायद पानी परेर बवाल फिल भएर होला कस्टमर पनि खाना टन्नै आउनु हुँदै थियो। कोही कोही चाहिँ फेरि हो म जस्तै अल्छी क्या, सुती सुती डेलिभरी अर्डर मागिरहेको। अन्त एकछिन बादमा चाहिँ आइसक्रिम लिनको लागि कस्टमर आउनु भएको थियो। लास्टमा त हाम्रो आइसक्रिम निकाल्ने डाँडो नै बिग्रिरहेको क्या। अन्त त्यही हो गाइज, हल्का फुल्का कस्टमर आउनु भयो नि त। अनि त्यसपछि काम साम सकेर खानासाना खाएर चाहिँ म रुममा आइहालेँ। लाइभ भ्लग चाहिँ यति नै छ, बाई।